हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ है। आर्थिक वर्ष २०८२/८३ को बजेट संविधान तह कुनै पनि आर्थिक वर्षको बजेट चाहिँ त्यो आर्थिक वर्ष आउनुभन्दा अघिल्लो भने अब साउन 1 गतेदेखि चाहिँ नयाँ आर्थिक वर्ष ८२/८३ आउँदै आउँदै गरेको छ र जेठको 15 गते र प्रत्येक वर्ष जेठको 15 गते चाहिँ आर्थिक वर्षको लागि बजेट आउनु पर्दछ र सोही अनुसार चाहिँ आर्थिक वर्ष २०८२/८३ को पनि बजेट आएको छ र त्यसका केही फिचरहरूको बारेमा कुरा गर्नेछु। अब यो डिटेलमा त तपाईँहरू सायद धेरैले पढि पनि सक्नु भएको छ होला र पढ्नु भएको छैन भने पनि यति यो भिडियो हेर्नुभयो भने चाहिँ यस्तो यस्तो छ भन्ने कुराहरू चाहिँ थाहा हुनेछ भन्ने मैले विश्वास पनि लिएको छ होइन। सो आर्थिक वर्षको जुन बजेट छ त्यो बजेटको लागि चाहिँ तपाईँको ब्याकग्राउन्डहरू हुन्छ भनेको यो यो छ भन्ने टाइपको कुरा हुन्छ। हुन त त्यसको लागि आर्थिक सर्वेक्षण नै पब्लिस भएको छ, तैपनि सामान्य कुरा गर्दाखेरि अब अघिल्लो अघिल्लो आर्थिक वर्षमा चाहिँ कति थियो वृद्धि दर भन्ने टाइपले कुरा गरिएको हुन्छ। जस्तो ८०/८१मा चाहिँ आर्थिक वृद्धि दर 3.7% थियो र ८१/८२ जुन अहिले करेन्टली चाहिँ जुन बजेट चलिरहेको छ त्यसमा चाहिँ 4.6% हुने चाहिँ एउटा एन्टिसिपेसन छ होइन। त्यसपछि चाहिँ अब आउने आर्थिक वर्षको लागि चाहिँ 6% टार्गेट भनेको अब यो मुख्य कुरा हो है। आर्थिक वर्ष २०८२/८३ को आर्थिक वृद्धि दरको लक्ष्य 6% छ भने मुद्रास्फीति चाहिँ 5.5 प्रतिशत भित्र रहने अनुमान गरिएको छ है। शब्दहरू यो सामान्य कसरी चाहिँ तपाईँको बुझेको छ कि छैन भन्ने, पढेको छ कि छैन भन्ने साँच्चै अब यो ठ्याक्कै जस्तो छ त्यस्तै भाषा लेख्नुपर्छ कि पर्दैन भनेर सोधिरहेका हुन्छन् नि। र यी कुराहरूले चाहिँ फरक पार्छ जस्तो लाग्छ कि आर्थिक वृद्धि दर भनेको 6% भित्र, के अरे 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य हो भने तपाईँको मुद्रास्फीति चाहिँ 5.5% भित्र रहने अनुमान गरिएको हुन्छ कि भन्नुको मतलब यहाँ चाहिँ उसको मेन टार्गेट होइन, यो चाहिँ खालि अनुमान मात्र हो होइन। अनि र त्यही अनुसार चाहिँ अरू पोलिसीहरू जस्तो फर इक्जाम्पल मोनेटरी पोलिसीले चाहिँ त्यसै अनुसार चाहिँ तपाईँको नीति ल्याइदिनु पर्ने हुन्छ। र यो 6%को आर्थिक वृद्धि दर हासिल गर्नको लागि चाहिँ ८२/८३मा नेपाल सरकारले 1964.11 अर्ब अर्थात् 19 खर्ब 64 अर्ब 11 करोडमा चाहिँ खर्च गर्ने, भन्नुको मतलब त्यति बजेट चाहिँ विनियोजन गरेको छ भन्न खोजेको। र कुल यति बजेटमा चाहिँ चालुतर्फ रिकरेन्ट एक्सपेन्डिचर चाहिँ 60.1%, जुन भनेको तपाईँको 1180.98 अर्ब हो। पुँजीगत खर्च अर्थात् क्यापिटल एक्सपेन्डिचर 20.8%, जुन चाहिँ 407.89 अर्ब हो। त्यस्तै योपालि चाहिँ वित्तीय व्यवस्थानभन्दा पुँजीगत खर्च बढी छ। अघिल्लो अघिल्लो एक दुई आर्थिक वर्ष कति भयो तपाईँको वित्तीय व्यवस्थान चाहिँ बढी, पुँजीगत चाहिँ कम भइरहेको अवस्था थियो। र वित्तीय व्यवस्थानतर्फ कुल 1964.11 अर्बको चाहिँ 19.1% अर्थात् 375.24 अर्ब चाहिँ खर्च गर्ने अनुमान, त्यहाँ चाहिँ तपाईँको खर्च गर्नको लागि चाहिँ अलोकेट गरिएको छ है, तपाईँको बजेट विनियोजन गरिएको छ। र प्रदेश र स्थानीय तहमा तपाईँको अब हामी सङ्घीय सिस्टममा गइसकेपछि, फेडरल सिस्टममा गइसकेपछि प्रदेश र स्थानीय तहको स्रोतको सीमितता हुन्छ। त्यो हुँदाखेरि उनीहरूलाई पनि सँगसँगै तर विकास गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ त्यो उनीहरूको अब अहिले हाम्रो डेटा मात्र हेर्ने हो भने पनि 90% भन्दा बढी राजस्व भनेको सोर्सेस अफ इन्कम, सोर्सेस चाहिँ सङ्घीय सरकारले उठाइरहेको छ र 90% भन्दा 8-9% मात्र छ, त्यो चाहिँ तपाईँको प्रदेश र स्थानीय तह मिलेर त्यति मात्र उठाइरहेका छन्। त्यो उनीहरूलाई खर्च आफ्नो चाहिँ आफ्नो ठाउँको आफ्नो चाहिँ तपाईँको लोकालिटीको विकास गर्नको लागि त आफ्नो अनुसारको चाहिँ बजेट बनाउनु पर्यो। त्यसको लागि त सोर्सेस चाहियो, स्रोत चाहियो र स्रोत चाहिँ कहाँबाट जान्छ भने सङ्घ सरकारबाट, सङ्घीयबाट। त्यो हुँदाखेरि वित्तीय हस्तान्तरणतर्फ, जसलाई फिस्कल ट्रान्सफर भनेर पनि भनिन्छ, 417.83 अर्ब चाहिँ तपाईँको प्रदेश र स्थानीय तहमा चाहिँ ट्रान्सफर गरिएको छ। र यो 1964.11 अर्ब खर्च गर्नको लागि चाहिँ स्रोत के हुन्छ, कहाँ कहाँबाट आउँदैछ त पैसा भन्ने कुरा गर्ने हो भनेपछि तपाईँको राजस्वबाट आउँदैछ 1315 अर्ब उठ्दैछ, राजस्व भनेको रेभिन्यू। त्यस्तै वैदेशिक अनुदान ग्रान्ट, फोरिन ग्रान्ट चाहिँ 53.45 अर्ब उठ्ला भन्ने अनुमान गरेको छ। त्यसो भइसकेपछि यो 1315 प्लस 53.45 अर्ब माइनस टोटल चाहिँ तपाईँको जुन 1964 अर्ब छ त्यो गर्दाखेरि चाहिँ बजेट डेफिसिट अथवा न्यून रकम कति भइरहेको छ, 595.66 अर्ब भइरहेको छ है। र यो पाँच सय 95.66 अर्ब जुन बजेट डिफिसिट बजेट छ त्यसलाई चाहिँ तपाईँको कुनै स्रोतबाट पूर्ति गर्ने भन्ने गर्दाखेरि वैदेशिक ऋण निकालिने छ एउटा। वैदेशिक ऋण भनेको बाहिरी देशहरू अथवा इन्टरनेसनल अर्गनाइजेसनहरू जस्ता वर्ल्ड ब्याङ्कहरू, एडिबीहरू, आइएमएफहरू, यस्ता यस्ता अर्गनाइजेसनहरू, जाइकाहरू हुनसक्छन्, जे पनि हुनसक्छ। अब बाइलेटरल हुनसक्छ, इन्डियाले सिधै ऋण दिने अथवा चाइनाले सिधै ऋण दिने हो, त्यस्ता चाहिँ पार्टीहरूबाट चाहिँ फोरेन करेन्सीमा दिइने ऋण, वैदेशिक ऋण अथवा फोरेन डेट चाहिँ 233.66 अर्ब चाहिँ ऋण ल्याउने कुरा गरिएको छ भने तपाईँको बाँकीको फेरि त्यति गर्दा पनि जुन 595.66 अर्ब पुगेन, त्यो बाँकीको 365 अर्ब चाहिँ आन्तरिक ऋण, डोमेस्टिक डेट भनेको डोमेस्टिक सोर्सेसहरूबाट नै तपाईँको त्यसमा अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्न सक्छन्, तपाईँको यहाँका जनताहरूले लगानी गर्न सक्छन्। यसरी चाहिँ यावत विभिन्न तपाईँको सेक्टरहरूबाट चाहिँ तपाईँको यसरी चाहिँ ऋण चाहिँ उठाएर यसरी 1966.11 अर्ब चाहिँ खर्च गर्ने भन्ने कुरा चाहिँ यो मुख्य कुरा भयो है। यो फिचर लेख्दाखेरि यी चाहिँ सामान्य हो, बेसिक हो, यो त लेख्नै पर्छ तपाईँको टाइपको हो क्या। अनि अब त्यसपछि अर्को कुरा चाहिँ बुझ्नुपर्ने बजेटको चाहिँ तपाईँको के हो भन्दा तपाईँको यो आर्थिक वर्षमा के कस्ता उद्देश्यहरू लिएका छन् बजेटले र सरकारले बजेटद्वारा सरकारले के उद्देश्य लगेका छन् र उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ तपाईँका ट्याक्क लाएर तपाईँको लक्ष्यहरू अथवा प्राथमिकताहरू चाहिँ के छन् त, तपाईँको प्रायोरिटिजहरू के छन् भन्ने कुराहरू जान्नुपर्दछ। यहाँ अब अर्थमन्त्रीले पेश गर्दाखेरि भनेका हुन्छन्, अब म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु भनेको छ होइन। र उद्देश्यहरू के छन् भन्दा अब यो तपाईँको यो लेख्दाखेरि तपाईँको सबै मिलाएर चार पाँचवटा पोइन्टलाई चाहिँ एउटै पोइन्टमा लेख्दा पनि भयो होइन। जस्तो अब उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने भन्ने हुनसक्छ एउटा। अब to alleviate poverty by achieving high broad and sustainable economic growth. त्यस्तै उद्यमशीलता, अन्टरप्रिन्यरसिप विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने, to create employment by entrepreneurship development and public and private investment expansion. त्यस्तै आधुनिक प्रविधिको, मोडर्न टेक्नोलोजीको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने भन्ने अर्को उद्देश्य राखेको छ। त्यस्तै सामाजिक संरक्षण एवं विकासको माध्यमबाट, सोसियल सेक्युरिटी एवं विकासको माध्यमबाट सामाजिक न्याय, सोसियल जस्ट कायम गर्ने भन्ने भनेको छ, उद्देश्य हो यो। त्यस्तै अर्को पाँचौँ नम्बरको उद्देश्य भनेको गुणस्तरीय सार्वजनिक सेवा, क्वालिटेटिभ पब्लिक सर्भिस र सुशासन प्रवर्धन गर्ने चाहिँ अर्को उद्देश्य रहेको छ। र यी उद्देश्यहरू प्राप्तिका लागि चाहिँ के के प्राथमिकताका क्षेत्र पनि छन्। बजेटले सरकारले प्राथमिकता क्षेत्रहरू चाहिँ डिटरमाइन गरेको छ। त्यो भनेको उद्यमशीलता, रोजगारी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने। उद्यमशीलता भनेको अन्टरप्रेनरसिप, रोजगारी भनेको इम्प्लोइमेन्ट, उत्पादन भनेको प्रोडक्सन, उत्पादकत्व भनेको प्रोडक्टिभिटी अभिवृद्धि गर्ने भनेको इन्क्रिज गर्ने। त्यस्तै प्रतिफूलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार गर्ने। त्यस्तै तपाईँको to increase the investment in profitable and qualitative physical infrastructure. त्यस्तै सामाजिक क्षेत्रमा चाहिँ गुणात्मक सुधार गर्ने। कुनै पनि देशको विकास भनेको जिडिपी ग्रोथ, तपाईँको पर क्यापिटा इन्कम बढ्नु मात्र होइन कि त्यो ठाउँ तपाईँको कति त्यो जुन इन्कम हुन्छ कति इक्वली डिस्ट्रिब्युटेड छ, कति चाहिँ मान्छेहरू ह्याप्पी छन्, ती कुराहरूले पनि डिटरमाइन हुने। त्यो हुँदाखेरि यसका लागि चाहिँ सामाजिक क्षेत्रमा चाहिँ गुणात्मक सुधार चाहिँ आवश्यक छ, exponential improvement in social sector. त्यस्तै सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता भन्ने कुरा छ होइन, balance development and social security. त्यस्तै नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार चाहिँ अर्को प्राथमिकताको क्षेत्र छ है। अब यसरी चाहिँ तपाईँको हामीले के गर्यौँ फिचर भन्दाखेरि साइज, खर्च कहाँ के कति गर्ने, सोर्सेसहरू के हुन् र उद्देश्य र प्राथमिकताको कुरा गऱ्यौँ होइन। त्यसपछि तपाईँको अब यसरी अब कुन सेक्टरमा, अब हाम्रा त सेक्टर छन् नि त, मन्त्रालय छन्, सेक्टर भन्दा मन्त्रालय बुझ्दा हुन्छ। तपाईँ कुन मन्त्रालयमा कति खर्च दिइयो भन्ने कुराहरू यदि तपाईँको त्यसरी लेख्न सकिन्छ भने त्यही लेख्ने है। त्यसपछि जस्तो मैले यहाँनिर यो रातो पार्टीले चाहिँ यसरी छुट्याइ, हुन त यो बजेटमा छ मजाले, र यो रातो पार्टीले यसरी छुट्याइदिएको कुराहरू मैले यहाँ तपाईँहरूलाई देखाउन चाहेँ होइन। जस्तो अब यसमा सबै लेख्न सकिँदैन भने जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 6 अर्ब दिइएको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 7 अर्ब, गृह मन्त्रालयमा 208 अर्ब होइन। त्यस्तै तपाईँको परराष्ट्र मन्त्रालयमा दुई 7 अर्ब, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ 211 अर्ब। अनि त्यस्तै तपाईँको अब यसरी सबै अब जस्तो यहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा चाहिँ 1 खर्ब 51 अर्ब। युवा तथा खेलकुद मन्त्रालयमा चाहिँ यो एकदम 6 अर्ब भए पनि अघिल्लो पालिको तुलनामा चाहिँ एकदमै बढी इन्क्रिमेन्टको हिसाबले चाहिँ बढी छ। यसरी यो विभिन्न मन्त्रालयहरूमा दिएको पैसाको बारेमा चाहिँ यसरी व्याख्या गरिएको छ होइन। यसरी पुरै एक एक गरेर एक एक मन्त्रालयमा कति कति पैसा दिएको छ भन्ने कुरा हो। अब यहाँ तपाईँले सबै लेख्न अलिकति गाह्रो हुन्छ, सबै पढ्न पनि याद गर्न पनि गाह्रो हुन्छ। र यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ लेख्न सकिन्छ भन्दा तपाईँको सबैभन्दा बढी चाहिँ कुन मन्त्रालयमा दियो त्यस्तो कुराहरू लेख्ने कि जस्तो अब सबैभन्दा बढी शिक्षा मन्त्रालयमा छ होइन, दुई सय कति अर्ब छ माथि हेर्नु त, 211.17 अर्ब चाहिँ शिक्षा मन्त्रालयमा दिएको छ। टोटल मन्त्रालयहरूमध्ये सबैभन्दा बढी चाहिँ शिक्षा मन्त्रालयमा अलोकेट गरेको छ। त्यसपछि तपाईँको गृह मन्त्रालयमा 208 अर्ब अलोकेट गरिएको छ। त्यस्तै त्यसपछि चाहिँ भौतिक पूर्वाधारहरू विकास गर्नको लागि भनेर 151 अर्ब चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ एलोकेट गरिएको छ। त्यस्तै इन्क्रिमेन्टको हिसाबमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा चाहिँ इन्क्रिज गरिएको छ। यसरी चाहिँ तपाईँले मन्त्रालय वाइज पनि तपाईँले यसरी लेखिदिनु भयो भनेपछि यसरी पनि यसरी फिचर भयो। त्यसपछि अब तपाईँको यसपछि कसरी लेख्ने भन्दा अब यो बजेटभरि चाहिँ तपाईँको त्यस्ता अट्र्याक्टिभ प्रोग्रामहरू अथवा पोलिसी डिपार्चर भएका प्रोग्रामहरू के हुन सक्छन् त, त्यस्ता प्रोग्रामको बारेमा चाहिँ तपाईँले टक्क लाएर यस्ता यस्ता छन् है भनेर चाहिँ भन्नुपर्छ है। त्यसपछि मैले के भने तपाईँको केही चाहिँ स्पेसल प्रोग्रामहरू पोलिसी डिपार्चरका कुराहरू हुन सक्छन् होइन, त्यस्ता टाइपका चाहिँ केही प्रोग्रामहरू चाहिँ त्यस्ता छन् भनेपछि त्यस्ता कुराहरूको बारेमा जस्तो भन्न सकिन्छ है। अब जस्तो मैले चाहिँ यहाँनिर कान्तिपुरमा छ होइन, त्यो कान्तिपुरमा भएका कुराहरू भने होइन, तपाईँको जस्तो कि उत्कृष्ट नतिजा ल्याउने 100 विद्यालयलाई चाहिँ 25 लाखको दरले अनुदान दिने टाइपको प्रोग्राम छ। अनि स्टार्टअप अब यो हुनसक्छ एउटा राम्रो, यदि यसलाई अब कसरी चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्छन् भन्ने कुरा चाहिँ ठुलो हुन्छ जस्तो। तर स्टार्टअप उद्यमीलाई चाहिँ 3% ब्याज दरमा 2देखि 20 लाखसम्म ऋण दिने भन्ने कुरा गरेको छ। त्यस्तै राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रम सञ्चालन गर्न 2 अर्ब विनियोजन गरेको भन्ने कुरा छ। जेनजी जेनेरेसन जी पुस्ता, जुन अब हाम्रो जेनेरेसन why generation x छ के के भन्ने हुन्छ नि, त्यसमा चाहिँ अब नयाँ आउने पुस्ता भने जेनेरेसन जे भन्ने छ। अब अहिले त अब कि बिटा भन्ने हो कि के पुस्ता छ होइन, तर जेनजी पुस्तालाई व्यवसाय बनाउन इन्क्युबेसन सेन्टर भनेको जहाँ चाहिँ तपाईँको अब के कस्तो चाहिन्छ, कसरी चाहिँ त्यसलाई विकास गर्न सकिन्छ होइन, क्यापिटल भेन्चर क्यापिटलिस्टहरू पुँजी गरिदिने, तिनीहरूलाई गाइडेन्स गर्ने, यस्ता इन्क्युबेसन सेन्टरहरू सञ्चालन गर्ने भन्ने कुरा छ। अनि नियो ब्याङ्कको स्थापना गर्ने भन्ने कुराहरू छ। त्यस्तै तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा जुन डेभलप भइरहेको छ त्यसलाई अझ चाहिँ प्रमोट गर्नको लागि सूचना प्रविधि सेवाको निर्यातबाट प्राप्त हुने आयात हुन्छ, त्यसमा चाहिँ 75% कर छुट है। आयात भने मैले आय भन्न खोजेको, जस्तो तपाईँको कुनै IT related company छ, उसले चाहिँ त्यो सर्भिसेस चाहिँ एक्सपोर्ट गर्छ, त्यो बापत जो उसको इन्कम हुन्छ टोटलमा नेट प्रफिट हुन्छ नि, जुन नेट प्रफिटमा चाहिँ 75% कर छुट, जति कर अरूहरूले दिनुपर्छ त्योभन्दा 75% छुट दिने कुरा गरेको छ होइन। त्यस्तै तपाईँको डिजिटल भुक्तानीमा भ्याट खारेज, जुन चाहिँ तपाईँको जस्तो तपाईँले पैसा ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ मात्र लाग्थ्यो भने कति प्रतिशत भ्याट लगाएर 11 रुपियाँ कति पैसा तिर्नु पर्थ्यो नि, त्यो चाहिँ अब लाग्ने छैन भन्ने कुरा गरेको छ। त्यस्तै कर्मचारीको महँगी भत्ता बढाएको छ भन्ने कुरा गरेको छ। र अर्को चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ तपाईँको जुन वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ताको रूपमा चाहिँ 68 वर्ष उमेर पुगेपछि दिने भन्ने कुरा थियो, त्यसलाई चाहिँ अब 70 वर्ष पुगेपछि मात्र दिने भन्ने कुरा छ। त्यसलाई चाहिँ सिधै सामाजिक सुरक्षाको सिधै त्यसरी दिने भन्दा पनि बरु के अरे सिधै सामाजिक सुरक्षा सिधै चाहिँ तपाईँको भत्ता दिने, वृद्ध भत्ता दिने, यस्ता किसिमका भत्ता दिने भन्दा नि बरु तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा दिने। जब चाहिँ उसको यो उमेर हुन्छ, जब चाहिँ उसले काम गरिरहेको हुन्छ, जब चाहिँ उसले पैसा कमाइरहेको हुन्छ, त्यति बेला चाहिँ सर्टेन चाहिँ आफ्नो कमाइ चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ कन्ट्रिब्युट गर्ने र आफू रिटायर भइसकेपछि, आफू काम गर्ने उमेर गइसकेपछि त्योबाट चाहिँ पेन्सनको रूपमा चाहिँ त्यो कुराहरूलाई प्रमोट गर्ने भन्ने कुरा छ। त्यो हुँदाखेरि यो पनि एउटा राम्रो कुरा छ। अब सहकारी पीडितहरू, सहकारीको धेरै ठुलो समस्या छ, त्यसलाई चाहिँ अब 5 लाखसम्मको बचत सुरक्षण गर्ने भन्ने कुरा छ। अब कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरू यो पनि हेर्नै पर्ने कुरा छ। त्यस्तै तपाईँको अर्को एउटा मलाई एकदमै राम्रो लागेको भनेको अब तपाईँको नेपाली जसरी चाहिँ विदेशीहरूले चाहिँ नेपालमा लगानी गर्न सक्थे नेपाली मुद्रामा अथवा विदेशी मुद्रा आफ्नै मुद्रा ल्याएर, त्यसरी चाहिँ अब नेपालीहरूले पनि बाहिर देश गएर चाहिँ लगानी गर्न सक्ने भए। अब त्यो चाहिँ टोटल्ली पार्सियल एकाउन्ट कन्भर्टिबिलिटी भनेर भन्थ्यो, पार्सियल क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी भनेर भन्थ्यौँ नि हामी, भनेको अरूहरूले चाहिँ हाम्रो देशमा आएर लगानी गर्न पाउने तर हामीहरूले चाहिँ बाहिर गएर लगानी गर्न नपाउने थियो। त्यसलाई चाहिँ हटाइएको छ र त्यसमा चाहिँ तपाईँको केही फेरि तपाईँको सर्टेन चाहिँ लिमिट तपाईँको शर्तहरू चाहिँ छन्, जस्तो कम्पनीले आफ्नो कुल निर्यातको 25% सम्म चाहिँ विदेशमा लगानी गर्न पाउने भन्ने कुरा छ। त्यस्ता चाहिँ तपाईँको सर्टेन शर्तहरू छन्, तर पनि विदेशमा लगानी चाहिँ खुलेको छ भन्ने कुराले चाहिँ तपाईँको ठुलो मायने राख्छ होइन। यसलाई पोलिसी डिपार्चर हुनसक्छ कि 2047 48 सालतिर चाहिँ तपाईँको जब प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि जुन 1990sतिर रिफर्म भयो नि, यस्तो टाइपको एउटा राम्रो पोइन्ट हो कि यो पनि, नेपालीले विदेशमा लगानी गर्न पाउने है। एउटा मलाई राम्रो लागेको भनेको ज्येष्ठ नागरिकको जुन भत्ता पाउने उमेर छ त्यसलाई 68बाट चाहिँ 70 बनाइएको कुरा छ। र योपालि प्राइभेट सेक्टरको लागि चाहिँ एकदमै राम्रा चाहिँ तपाईँका पोलिसीहरू आएका छन् भन्ने कुराहरू पनि छ। जस्तो जसमा चाहिँ तपाईँको के अरे सेज अथवा स्पेसल इकोनोमिक जोन अथवा तपाईँको औद्योगिक क्षेत्रमा जग्गा लिज मा अथवा भाडामा दिन्छ सरकारले, त्यसमा भाडाको रेट घटाइएको छ। यस्ता यावत धेरै कुराहरू चाहिँ तपाईँको कर छुट जस्तो होटलहरूलाई पनि उद्योग समान चाहिँ कन्सिडर गरेर चाहिँ उनीहरूलाई त्यस्तै किसिमको फेसिलिटी दिने कुराहरू, अनि एक्सपोर्ट ओरिएन्टेड अर्गनाइजेसनहरूलाई पनि त्यस्तै दिने भएको। त्यो हुँदाखेरि प्राइभेट सेक्टर पनि योपालिको बजेटदेखि चाहिँ एकदमै ह्याप्पी जस्तो देखिन्छ नि त। त्यो हुँदाखेरि त्यो कुरा चाहिँ तपाईँको अर्को कुरा भयो। अब त्यो ठ्याक्कै तपाईँहरूले अझ बढी एकदमै मजाले त्यसलाई पढ्न चाहनुभयो भनेपछि पढ्न चाहनुभयो भने चाहिँ तपाईँले बजेटको चाहिँ जुन उद्योगसँग रिलेटेड चाहिँ तपाईँको कुराहरू छ त्यसमा चाहिँ तपाईँहरूले जस्तो उद्योग व्यापार र लगानी प्रवर्धन भन्ने पोइन्ट छ, 65 नम्बर पोइन्टबाट सुरु हुन्छ होइन बजेटको। त्यहाँबाट 65 नम्बरदेखि लिएर लगभग तपाईँले यहाँनिर 93 पोइन्टसम्म चाहिँ जुन छन् 10-15वटा पोइन्ट, तिनीहरूमा चाहिँ वित्तीय प्राइभेट सेक्टरको लागि चाहिँ के के गर्यो भन्ने कुरा चाहिँ त्यहाँ हेर्न सकिन्छ होइन। र त्यसपछि अब तपाईँको यो चाहिँ बजेटको मोटामोटी चाहिँ तपाईँको विशेषताको कुराहरू भयो। अब हामी ब्याङ्किङ सेक्टर मा चाहिँ कुनै न कुनै प्रकारले रिलेटेड र इन्ट्रेस्टेड मान्छेहरू भएको हुनाले चाहिँ वित्तीय क्षेत्रको लागि चाहिँ के आएको छ त बजेटमा भन्ने कुराहरू गर्दाखेरि यो वित्तीय क्षेत्र सुदृढीकरण जुन 321 नम्बरदेखि लिएर यहाँनिर 321देखि लिएर 336 नम्बरसम्म चाहिँ जुन छ यो कुराहरू चाहिँ यसमा यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। जस्तो कि तपाईँको अब हामीहरू पढ्छौँ यहाँ है, यी कुराहरू चाहिँ हामी एक एक गरेर पढ्छौँ। जस्तो वित्तीय क्षेत्रको नियामक निकायहरूको क्षमता विकास गरिनेछ। फर इक्जाम्पल नेपाल राष्ट्र ब्याङ्क पनि हो, सेवन होला, त्यस्तै तपाईँको बिमा प्राधिकरण होला, यी निकायहरूको क्षमता क्यापेसिटी बिल्डिङ, क्यापेसिटी डेभलपमेन्ट गरिनेछ। त्यस्तै पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। वित्तीय क्षेत्र जोखिम व्यवस्थापनलाई सुदृढ बनाउँदै संस्थागत सुशासन कायम गरिनेछ। वित्तीय क्षेत्रको विकसित भएको जोखिम न्यूनीकरणमा नयाँ नयाँ उपकरणको परिचालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ भन्ने छ। अर्को नेपाल राष्ट्र ब्याङ्क र नेपाल बिमा प्राधिकरण सम्बन्धी कानुनमा सामयिक सुधार गरिनेछ भन्ने कुरा गरेको छ। ऐनहरू छन् तिनमा चाहिँ सामयिक तपाईँको टाइमली चाहिँ के चेन्ज गर्नुपर्ने हुनसक्छ त्यस्ता कुराहरू चेन्ज गरिनेछ। र पुँजी बजारको नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढ गरिनेछ भन्ने छ।
धितोपत्र बोर्ड सेभनको चाहिँ संस्थागत क्षमता सुदृढ गर्ने र नेपाल स्टक एक्सचेन्जको चाहिँ रिस्ट्रक्चरिङ, पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिनेछ भन्ने छ। त्यसै दोस्रो वित्तीय क्षेत्र सुधार रणनीति, Second Financial Sector Reform Program अथवा स्ट्राटेजी जुन छ त्यसलाई कार्यान्वयन गरिनेछ भन्ने कुरा गरेको छ। र ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी, अब यो नीतिमा आएको छ। यो पनि एउटा राम्रो चाहिँ पोलिसी हुनसक्छ। अब यो कसरी चाहिँ तपाईँको यसको सञ्चालन हुन्छ, यी सबै कुराहरू पछि आउँछन्। तर जुन एनपिए को कारणले अब सहकारीतिर होइन, जहाँ पनि के तपाईँको अब ऋणीले ऋण तिर्न सकिरहेको छैन, उसको जग्गा चाहिँ लिलामी बिक्री गर्नु परिरहेको छ। तर पनि अब त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नै चाहिँ त्यो क्यापेसिटी नहुन सक्छ। त्यसो हुँदाखेरि एउटा डेडिकेटेड एउटा स्पेसल चाहिँ इन्स्टिट्युसन एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना गरिनेछ भन्ने कुरा गरेको छ। र समग्र मागमा कमी आई व्यवसायमा सङ्कुचन भएको कारणले समस्यामा परेको उद्योगी व्यवसायहरूको चाहिँ कर्जाको पुनर्तालिकीकरण, रिसेड्युलिङ, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गर्न सहजीकरण गरिनेछ भन्ने कुरा आएको छ। त्यस्तै सम्बन्धित व्यक्तिले वर्षमा एकपटक एक ठाउँमा केवाइसी विवरण भर्ने। केवाइसी चाहिँ तपाईँको कति मान्छेहरूको गुनासो हुन्छ नि, यो ब्याङ्कमा खाता खोल्दा पनि केवाइसी भरेको छ, यो ब्याङ्कमा खाता खोल्दा पनि केवाइसी भरेको छ, मैले 19वटा ब्याङ्कमा खाता खोल्दा 19वटा केवाइसी भन्नु न, अब त्यस्तो हुने छैन। तपाईँको चाहिँ एउटा केवाइसी भरिनेछ एक ठाउँमा र उक्त विवरणहरूलाई चाहिँ राष्ट्रिय पत्र जुन नेसनल आइडी कार्ड छ त्योसँग चाहिँ कनेक्टेड अथवा आबद्ध गरिनेछ। र अब बाँकी अब कुनै ठाउँ चाहिँ तपाईँको केवाइसी भर्नु पर्यो भने चाहिँ त्यसलाई टक्क इन्टरलिङ्क गराएर चाहिँ यसरी बनाउन सकिनेछ भन्ने कुरा गरेको छ। र अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रवाह हुने कर्जा विस्तार गरिनेछ र विद्यमान क्षेत्रगत जोखिम व्यवस्थापन पुनरावलोकन गरी कार्यशील पुँजीको लागि कर्जा प्रवाहमा सहज गरिनेछ भन्ने कुरा गरेको छ। त्यस्तै आर्थिक वर्ष 2082/८३ भित्र नियो ब्याङ्कको स्थापना गरिनेछ भन्ने कुरा गरेको छ। दुर्गम क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ र डिजिटल मोबाइल तथा शाखारहित ब्याङ्किङ सेवा विस्तार गरिनेछ भन्ने छ। त्यस्तै प्राकृतिक प्रकोप, विपद र दुर्घटनामा हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बिमाको दायरा विस्तार गरिनेछ भन्ने कुरा गरेको छ। र बिमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्ने निर्देशित गरिनेछ। साइबर सुरक्षा बिमा सेवा सञ्चालन गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोष, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको सम्भावित जोखिम व्यवस्थापनको लागि पुनर्बिमाको व्यवस्था, त्यसलाई पनि रिइन्सुरेन्स गर्ने भन्ने। ग्रिन ट्याक्सोनोमीको अवधारणा अनुरूप हरित तथा दिगो विकास बन्ड भनेको जसो तपाईँको ग्रिन, जसो अब तपाईँको हाइड्रो पावर डेभलपमेन्टको लागि हुनसक्छ अथवा जसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ वातावरणमा चाहिँ त्यस्तो टाइपको प्रकोप, विनाश अथवा हानि नोक्सानी नगर्ने टाइपका जुन डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू छन् होइन, त्यो नगरेर सो इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्टको लागि भनेर चाहिँ हरित तथा दिगो विकास बन्डको माध्यमबाट निजी पुँजी परिचालन गर्न आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था मिलाइनेछ भन्ने कुरा। लोकल करेन्सी लिङ्क्ड बन्ड जारी गरी अन्तर्राष्ट्रिय बजारबाट पुँजी भित्राइनेछ भन्ने छ। त्यस्तै धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सो पुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ। र कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष भनेको Employee Provident Fund, Citizen Investment Board र सोसियल सेक्युरिटी फन्डले प्राइभेट इक्विटी र भेन्चर्स क्यापिटलमा लगानी गर्न सक्ने गरी चाहिँ कानुनको व्यवस्था गरिनेछ भन्ने कुरा गरेको छ। र सरकारी ऋणको दोस्रो बजार कारोबार सुरु गरिनेछ भनेको छ। सरकारी ऋण पत्रहरू छन् त्यो पनि अब तपाईँको सेकेन्ड्री मार्केटमा चाहिँ एक मान्छेले अर्को मान्छेलाई किन्न बेच्न सकिने भयो। यसले चाहिँ लिक्विडिटी बढाउँछ र यसले चाहिँ तपाईँको सरकारी ऋण पत्रमा चाहिँ नागरिकहरूले पनि सजिलै चाहिँ तपाईँको लगानी गर्न सक्ने वातावरण बन्छ। र प्राइभेट सेक्टरमा चाहिँ तपाईँको प्राइभेट के अरे पब्लिक डेट चाहिँ क्रिएट गर्नको लागि, सार्वजनिक ऋण चाहिँ उठाउनको लागि सरकारलाई चाहिँ यसले सजिलो बनाउन सक्नेछ। र लक्षित क्षेत्रमा उत्पादन, रोजगारी तथा स्वरोजगारको अवसर वृद्धि गर्न सहुलियत कर्जामा ब्याज अनुदान सम्बन्धी एकीकृत व्यवस्था कार्यान्वयन गरिनेछ भन्ने छ। र लघुवित्त संस्थाहरूको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गरिनेछ। समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानको लागि सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउने सहजीकरण गरिनेछ भन्ने छ। र विदेशी विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्न हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिइनेछ भन्ने छ। उधारो कारोबार सम्बन्धी कानुन दर्जोमा गरिनेछ र उधारो कारोबारको लागि व्यवस्था हुन्छ। जस्तो कसैले मान्छेले कुनै मान्छेबाट चाहिँ उधारो लियो भनेपछि त्यसलाई भोलि रिकभर गर्नको लागि भनेर त्यस्तो टाइपको ठ्याक्कै कानुन बनाइनेछ भन्ने कुरा गरेको छ। अहिले चाहिँ तपाईँको त्यो सेक्युरिटिज एक्टबाट चाहिँ सायद यो चाहिँ अलिअलि नियमन भइरहेको छ कि जस्तो लाग्छ होइन। सेक्युरिटी सुरक्षित कारोबार ऐनको कि केबाट ठ्याक्कै म बिर्सेँ होइन। त्यस्तै बैङ्किङ प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई चाहिँ विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ भन्ने छ। र क्रिप्टो जस्ता अभौतिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गरी सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ र कसुरजन्य सम्पत्तिको रोक्का, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ भन्दै यसरी यी पोइन्टहरू चाहिँ वित्तीय क्षेत्र सुधारको लागि लिएका पोइन्टहरू हुन् है। यसरी चाहिँ हामीले यो बजेटको विशेषताको बारेमा, यो बजेट त तपाईँ 136 पेजको छ, सबै चाहिँ कसरी पढ्ने अथवा त्यसलाई कसरी चाहिँ स्न्यापसट टाइपको अथवा समराइज टाइपको बनाउने भन्दा तपाईँको टोटल बजेटको साइज, आर्थिक वृद्धि दर कति छ, मुद्रास्फीति कति भित्र हुने अनुमान गरिएको छ, चालु खर्च कति, पुँजीगत खर्च कति, वित्तीय व्यवस्थापन फाइनेन्सियल म्यानेजमेन्ट एक्सपेन्डिचर कति, स्रोत के हो, राजस्व कति, इन्टरनल डेट आन्तरिक ऋण, बाह्य ऋण, अनुदान कति, त्यसपछि तपाईँको चाहिँ विशेष कार्यक्रमहरू के छन् त्यस्ता जुन चाहिँ अट्र्याक्टिभ अथवा पोलिसी डिपार्चरका प्रोग्रामहरू के छन्, त्यस्तै मन्त्रालयगत कति बजेट छ र तपाईँ आफूसँग रिलेटेड तपाईँ कुनै अरू चाहिँ सार्वजनिक संस्थानमा काम गर्दै हुनुहुन्छ भनेपछि सार्वजनिक संस्थानसँग सम्बन्धित के छन्, ब्याङ्किङ क्षेत्रतिर तपाईँ काम गर्दै हुनुहुन्छ अथवा तपाईँलाई त्यो प्रति इन्ट्रेस्ट हो भनेपछि मैले अहिले पढेका कुराहरू यसरी चाहिँ टक्क तपाईँले मिलाएर पढ्नुभयो भने, तर मोटामोटी चाहिँ सबै बजेटको जानकारी हुनुपर्छ। त्यो सबै पढ्न पनि तपाईँहरूलाई चाहिँ म चाहिँ सजेस्ट गर्न चाहन्छु। र यो सँगै हिजो बजेट सँगसँगै आर्थिक सर्वेक्षण पनि आएको छ। आर्थिक सर्वेक्षण भनेको यो चलिरहेको आर्थिक वर्ष ८१/८२ को फागुन मसान्तसम्मको आर्थिक गतिविधिको डेटा पब्लिस भएको हो कि त्यो हुँदाखेरि त्यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसमा पनि धेरै किसिमका डेटाहरू छन्। यसरी चाहिँ हामीले बजेटको बारेमा कुरा गऱ्यौँ। Thank you so much, bye bye, have a nice time, will meet again.